पानी सबको जिन्दगानी भन्छ, बोट बिरुवा किरा फटेङ्ग्रा सबैलाई चाहिने पानी, पानी हजुर जिन्दगानी, जिन्दगानी।
पानी हो एकदमै, पानी बिना जिन्दगानी छैन।
तपाईँ गफ गरेर म लगेर जान्छु, कहाँ लाउने हो?
ल हाम्रो झके मेयर साहब पनि मिस्त्री हुन आँटिसक्नुभयो
होइन, ठिक छ, उहाँ पनि मिस्त्री नै हो नि।
हो। मिस्त्री घर बनाउने होइन, देश बनाउने मिस्त्री हो नि त।
सबैभन्दा मलाई पानी भर्दाखेरि लाज लाग्थ्यो पहिला। म यही ठाउँमा चाहिँ पानी सर्दुको त्यो जुन खोलाहरूबाट पानी बोक्थ्यौँ, गिलेनमा जर्केनमा हामी गाग्रीमा पानी बोक्दाखेरि मास्क लगाएर छोपेर लाज मान्छेको अगाडि चाहिँ अनुहार देखाउनु लाजले पानी बोकेर हिँडेको व्यक्ति हो नि त म त।
हजुर।
यदि हर्क साम्पाङलाई सपोर्ट गरेर हाम्रो चाहिँ यो चाहिँ वडाभित्र चाहिँ सपोर्ट गरेन भने तिमी धरान बिच छोडेर जानुपर्छ, तिमी जाऊ, तिमी यहाँ नबस्दा पनि हुन्छ भनेर टर्चर पनि आएको छ। अब त्यहाँ मैले पनि त्यही सोध्थेँ नि हर्क साम्पाङकोमा त्यो अब केही काम नहुनेहरू, खानु नपाउनेहरू आएर यसै मासु भातमा काम गर्नेहरू जस्तो लाग्थ्यो क्या पहिला चाहिँ। अरूले भनेको सुन्दाखेरि त्यो मलाई सेम त्यही हो नि, मेरो सोचाइ त्यही हो।
सुरु सुरुमा। ल दर्शक महानुभावहरू, म फेरि आज यो नारायणपथ ड्रेनको सिरान स्वस्तिक चोकमा आइपुगेको छु। र यो हिजो गरिएको जुन ढलाइ थियो होइन, वाल ढलाइ यति मोटो गरिएको छ यो, र यसको सेटिङ आज निकालेको छ। अब आज भुइँ ढलाइको तयारी हुँदैछ। आमा यो त कति इन्ची गरिएको थियो हामीले यो हिजो?
यहाँ मुनि यसको बेस त 50 छ।
कति? 50 छ। आम्मा
अनि अब यहाँ चाहिँ अब कति खान्छ त्यही अनुसारले जान्छ।
हजुर 50 भने यो भनेपछि यो कति इन्च? 50 हो यो माथिसम्मै?
यहाँ त माथि त थुप्रो छ नि, 60 छ नि यहाँ।
60 50 बेसै 50 भने त निकै ठुलो हो नि यो त। अनि यो जुन खाल्टो परेको छ नि अब यो त्यहाँ के गर्ने यहाँनिर?
यहाँनिर हाम्रो वाल इँटाको वाल लाग्छ यहाँसम्म।
ए इँटाको गाह्रो उठाइदिने।
गाह्रो लगाइदिने।
ए
अनि यहाँ त्यो लगाइसकेपछि मात्रै यहाँ हाम्रो पिसिसी हुन्छ, अनि चाहिँ सकिन्छ।
हजुर। ए अब सुरुमा गाह्रो उठाउने हो त्यहाँ?
हजुर, त्यसरी यो इँटा तयार गरेको।
ए हजुर। ल ल दर्शक महानुभाव, अब सुरुमा गाह्रो उठाउने, त्यस पछाडि भुइँ ढलाइ गर्नको लागि होइन, अनि मात्रै पिसिसी गर्ने तयारी रहेछ। र यता श्रमदाताहरू बिहानैदेखि आइसक्नु भएको छ र धमाधम यहाँनिर काम गर्दै हुनुहुन्छ। यसलाई चाहिँ के गर्ने? यसलाई के गर्ने? यसलाई
यो पानी यता फ्लो गर्नुको लागि, पानी पर्दाखेरि यता नजानु, यता जानुको लागि।
ए बाटोतिर नजाओस् भनेर ए यहाँ छेकेको। हजुर। ओ ल दर्शक महानुभावहरू, यसरी काम हुँदैछ। र यो हिजो गरेको यो दुईतिर एकदमै ठुलो यति मोटो छ यो होइन, यो ड्रेनको यो भागमा। ल हेर्नुहोस् त, यो चाहिँ माथि 16 नम्बरतिर पनि 13 16 हुँदै आउने पानीको यो निकास, यो चदर लाइनको बाटो जुन क्रस ड्रेन छ र त्यसको पानी अब चाहिँ यो नयाँ ड्रेनमा नै यसरी बगेर जानेछ दर्शक महानुभावहरू। अब चाहिँ कुनै समस्या हुने छैन। तर आजसम्म चाहिँ कम्तीमा पनि पानी नपरोस् भन्ने चाहना सबैले गर्नुभएको छ, किनभने यहाँ भुइँ ढलाइ गर्न बाँकी छ। भुइँ ढलाइ भएपछि आज पूर्ण रूपमा यो नारायणपथ ड्रेनको निर्माण कार्य सम्पन्न हुनेछ, मात्रै त्यो बाँकी छ। र यो जो नयाँ ड्रेन बनेको यति राम्रो, यो त पुरानै हो, यो पुरानो भन्नाले अझ यो त 3-4 महिना अगाडि नै बनेको, यो जतिखेर खानेपानी व्यवस्थापन बोर्डको जग्गा हो यो। र यो जग्गाको अगाडिको भागमा चाहिँ सुरुमा श्रमदानबाट बन्यो। श्रमदान त्यतिखेर खर्च व्यवस्थापन खानेपानी बोर्डले गरेको थियो यहाँको चाहिँ। र त्यस पछाडि विवाद भएर ठ्याक्कै जग्गा जति एरिया छ खानेपानी बोर्डको त्यहाँसम्म मात्रै बनेको थियो। र पछाडि फेरि सहमति भएर वडा कार्यालयमा नै उपभोक्ता समिति गठन भएर वडा कार्यालयबाट नै सिफारिस भएर सम्झौता भएर सहमति समझदारी भएर चाहिँ यो यहाँदेखि दक्षिणतर्फको होइन यहाँसम्म थियो ड्रेन सुरुमा बनेको, र यहाँदेखि चाहिँ पछि बनेको छ दर्शक महानुभावहरू। यो चाहिँ भर्खरै बनेको नयाँ ड्रेन 296 मिटरको ड्रेन बन्यो र 296 मिटर प्लस पछि पहिलेको 51 र पछि 5 फिट जति चाहिँ फेरि थपिएको छ। ल यो पानी कटाउन पाइप ल्याउनु भयो नि त, पानी कटाउनको लागि ल उहाँ पनि हुनुहुन्छ यसरी अब यसलाई कहाँ राख्ने, माथिल्लोपट्टि नै?
कटाउनु।
ल हेर्नुहोस् कत्रो ठुलो पाइप छ दर्शक महानुभावहरू। ल यहाँ अनेक अब जे जे उपाय हुन्छ होइन, त्यो उपायहरू लगाएर उहाँले पानी कटाउने प्रयास गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, यहाँ हाम्रो मेयर साहब पनि आइपुग्नु भएको छ नारायणपथ ड्रेनमा अहिले। ल मेयर साहब पनि आइपुग्नु भयो दर्शक महानुभावहरू यहाँ। ल अन्तिम आज चाहिँ फाइनल, अब मैजारो त अस्ति नै भएको हो, तर आज चाहिँ फाइनल भन्छ नि होइन। अब अस्ति पनि मैजारो भएको, तर आज चाहिँ फाइनल मैजारो। ल मेयर साहब गाह्रो लाउँदै हुनुहुन्छ यहाँनिर दर्शक महानुभावहरू। ल यो अब मिस्त्रीले गर्ने काम हो खास होइन, यो स्पेसल चाहिन्छ मान्छे मिस्त्री होइन बाजे?
हजुर हजुर हजुर,
मेयर साहब पनि मिस्त्री हुन आँटिसक्नुभयो
होइन ठिक छ, उहाँ पनि मिस्त्री नै हो नि।
हो।
हजुर
मिस्त्री घर बनाउने होइन, देश बनाउने मिस्त्री हो नि त होइन?
हजुर हजुर, पक्का देश बनाउने मिस्त्री हो नि त उहाँ भनेको त।
ओ पक्कै हो नि। ल हाम्रो प्रशान्त भाइ पनि हुनुहुन्छ यहाँनिर। ल है अरविन्द, ल मेयर साहबले मिस्त्रीको काम गरिराख्नु भएको छ त्यहाँनिर। र अघि यहाँ दाइले भन्नुभयो जस्तै देश बनाउने मिस्त्री नै हो नि त उहाँ भन्दै हुन्थ्यो होइन दाइ?
उहाँ चाहिँ घर बनाउने मिस्त्री होइन कि उहाँ चाहिँ देश बनाउने मिस्त्री हुनुहुन्छ कि हाम्रो मेयरजी चाहिँ।
हजुर, कस्तो लाग्छ त उहाँ अनि?
हाम्रो मेयरजी त अब के भनेर साध्य नै छैन नि अब।
हो, तपाईँ कहाँबाट आउनुभयो?
म यहीँ 11 भवानी चोक।
ए भवानी चोकबाट। ओहो, यसो श्रमदानकै लागि?
हजुर एकदम।
ल ल दर्शक यो गाह्रो उठ्न लागिसकेको छ र यो पाइप चाहिँ पानी अब कटाउनको लागि पाइप लाउने कुरा गर्दै हुनुहुन्छ।
ठेकेर माथि प्लाइले ठेकेर पानी तानेर फाल्नुपर्छ। पानी बगिहाल्यो भने पनि त्यहाँबाट कटाउने हो क्या।
पानी पो बाटोमा ल्याउनु पर्यो।
ल यो पाइपलाई त्यहाँभित्र हालिएको छ र त्यहाँबाट पानी अब आइहाल्यो भने कटाउने सिधै तल पानी बगेर जाने गरी चाहिँ त्यहाँभित्र व्यवस्था गरिएको छ दर्शक महानुभावहरू।
उठाउनु पर्छ, थोरै थोरै उठाउनु पर्छ, भरे मसला लाउनु मिल्दैन नि।
यहाँ त चर्किएको पो रहेछ मामा, यहाँ चर्किएको रहेछ है।
हजुर हजुर, मैले त्यहाँ टेकेको छुइनँ। हजुर, त्यता टेक्यो भन्दा भर्खै जान्छ।
हजुर
त्यो चर्केकोदेखि उता गर्नु हुँदैन।
दाजु यता नबसौँ होला, ऊ यहाँ चर्किरहेको रहेछ हेर्नु त।
महानुभावहरू। र अहिले यहाँनिर चाहिँ हाम्रो निर्माण उपभोक्ता समितिको अध्यक्ष राम गुरुङ मामाले त्यहाँ पानीहरू बोकेर ल्याउँदै हुनुहुन्छ। यता हाम्रो दिदी नमस्कार, हजुरको घर यहाँ तल होइन?
नमस्कार। होइन त, होइन मेरो
ए यता चाहिँ भयो त। ए अस्ति पनि भन्दै हुँदैछ साँच्ची। ओहो, अनि हिजो अस्ति यो ड्रेन बनिसकेर बाढी आउँदा कस्तो भयो यहाँनिर?
विशाल आएको थियो नि।
होइन मतलब
ए बनिसकेपछि आएको छैन नि त्यति साह्रो ठुलो
आएको छैन है त्यति साह्रो। आए पनि अब त ड्रेन बनिसकेपछि त्यो पहिले जस्तो नहोला,
नआएको होला,
त्यो आशा गरौँ होइन।
आशा गरौँ।
तपाईँहरू पनि खुसी हुनुहुन्छ?
खुसी नै बाबु, हाम्रो त हिँड्नै हुँदैन त।
हिँड्नै हुँदैन त। ल राम मामा, पानी बोकेर
हजुर ए हजुर, पानी सबको जिन्दगानी भन्छ, बोट बिरुवा किरा फटेङ्ग्रा सबैलाई चाहिने पानी, पानी हजुर जिन्दगानी।
पानी हो एकदमै, पानी बिना जिन्दगानी छैन।
जिन्दगानी
तपाईँ गफ गरेर म लगेर जान्छु, कहाँ लाउने हो?
ल हाम्रो झकेन्द्र, हजुर लु होइन गफ गर्दै नै जाउँ न होइन।
ल हस् हजुर।
झकेन्द्रजी बिहानै आउनुभयो?
बिहानै नि हो सर,
उठ्यो कि श्रमदानको याद आइहाल्छ होइन?
याद भन्दा नि यो सक्नै पर्ने छ नि सर।
सक्ने पनि पर्नेछ।
यो सक्ने, यो काम नथाल्नु थालेपछि अर्ध काम अर्ध मान्छे अर्ध पागलको काम त्यति विशेष त महत्त्व हुँदैन
अह
हामी लाताको काम, लाता है हजुर।
क्या लाटाको काम। त्यो भएर गर्नै पर्छ यो, त्यो
यहाँ फेरि
हो
भएर हामी सक्नुको लागि आज हामी सक्नै भनेर हो, नत्र भने
ए दिदी यो फ्रिजमा हालिदिउँ।
सक्ने नै हो।
यो यहाँनिर अलिकति सम्पन्न परिवारकै व्यक्तिहरू सबै हुनुहुन्छ। यो नारायणपुरवासी, हामीले गरिराख्न आवश्यकता थिएन, त्यस्तै ठाउँमा चाहिँ हामीले गर्नुपर्छ, तर यहाँ गर्नुपर्ने थिएन, तैपनि आएपछि गरियो।
हजुर हजुर अँ हो गरियो पक्कै पनि। ल यहाँ घरमा चाहिँ चिसो चिसो बनाउन राख्नुभएको यहाँ
हजुर फ्रिजमा हाल्नु,
बनाउनु
फ्रिजमा?
यहाँ नानीले हालिदिन्छु भन्नुभएको छ।
ए हजुर उहाँले राखिदिनुहुन्छ।
अनि अब
चिसो बनाएर कल कल खानु पर्ने हजुर
आइसमा
आज घाम चर्केला जस्तो छ।
हाम्रो काम गर्ने मिस्त्रीज्यूहरूलाई हजुर।
होइन, आज घाम लाग्नै पर्ने, किनभने हाम्रो त्यो अलिकति
तर धेर टाइम लाग्दैन हजुर,
हजुर
तपाईँको त्यो
5 घाम 6 घाम भन्नुभएको छ मिस्त्रीज्यूले है, एकैछिनमा हजुर निलिक्कै।
अँ
हाम्रो के छ भने सर, त्यो पिसिसी छ नि त अहिले, त्यो अब हामी यो अलिकति इँटा जोडिसकेपछि हामी त्यो पानीलाई कसरी निकास, त्यो अब ढलको पानी कता फाल्ने त, त्यसलाई पहिला सोचेर अनि त्यसलाई पहिला व्यवस्थित गरेर अनि
अँ
लु त बाबु,
मात्रै ढलाइ गर्छौँ। हाम्रो काम त खासै 30 मिनटको हो कि, यहाँ त्यो विभिन्न टेक्निकली कुराहरूले गर्दाखेरि तपाईँको हाम्रो यहाँ अलिकति समय खाने भयो,
म अर्को एउटा पनि ल्याउँछु नानी, ल कता
हजुर
ल हजुर म एकछिन
पानी छेक्नु पर्ने भयो क्या।
हुन्छ। अँ
पाइप त लिइरहेको छौँ, त्यसलाई अब मोटरबाट बोरिङ गरेर त्यो नालीको पानी अब 16 र 12वटा आएको पानी त्यहाँ छेकेर मोटरले बाहिर फ्यालेर अनि हामीले त्यो पिसिसी ढलाइ चाहिँ नि त्यो तल भुइँ ढलाइ गर्नुपर्ने हुन्छ। त्यो भएन त्यो अब अहिले त्यो माथिल्लोपट्टि नै रोकेर सर, माथिल्लोपट्टि रोकेर त्यो तपाईँको गर्दा गर्दै 2 घन्टासम्म फेरि पानी आएर बगाउँछ भनेर त्यसलाई कसरी त्यो मोटर त 3 घन्टा 4 घन्टा 5 घन्टा चलाउनु कुरो भएन।
पानी त्यहाँ बग्नु त भएन फेरि। भने त्यसलाई चाहिँ कहाँनिर रोक्ने हो त? ए माथिल्लोपट्टि नै।
त्यसलाई पनि फेरि तपाईँको चिन्तित भएर म के भन्छ भित्रैदेखि चाहिँ सोच विचार गरेर त्यसलाई कसरी गर्ने त्यो भित्रको चाहिँ एउटा मनसाय बनाएर अनि त्यसलाई चाहिँ भरे पानी आउँदा 2-3 घन्टा पछाडि पनि पानी कसरी तर्काउने तरिकाले त्यो कन्सेप्ट लिएर मात्रै काम गर्नुपर्छ। तपाईँको चाहिँ त्यो ठुलो पानी त्यो त्यति नै कमर कमरै आउँदो रहेछ। त्यो अलिअलि
माथिल्लो ड्रेनमा नै त्यो प्लाइ लाएर ब्लक गरेर पानी बाटोतिर बगाउँदा हुँदैन?
त्यो अहिले 2 घन्टा ढलाइको लागि चाहिँ त्यो काम भयो, तर अहिले ढलाइसकेपछि हामी गइसकेपछि फेरि त्यो काम भएर त्यो भरिन्छ।
त्यही त। अँ
अब दिनभरि चाहिँ बेलुका 5 बजीसम्म मोटर चलाउने कुरो पनि भएन।
अँ भएन।
त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्ने भनेर अब हामी यहाँ तत्काल त्यो विषयमा छलफल गरिहाल्छौँ सर।
ए पक्कै पक्कै पनि।
अब त्यस्तो छ।
पानी त मैले अघि हेरेको थिएँ, त्यहाँ बगि नै रहेछ फेरि होइन।
हजुर हजुर, त्यो त्यस्तो छ हौ त्यहाँ।
कति बजी आउनुभयो तपाईँ?
म त 6:30 बजे भन्दा 5 बजे 5:30 बजे नै आएको नि।
आमा
आएर हामीले एक चरण अरू साथीहरू आउँदाखेरि त हामीले झन्डै झन्डै काम सकिसकेको थियौँ अनि त्यो फर्महरू उकाएर रेडी। अब जति सक्दो यो घाम हुँदाखेरि नै काम गर्नुपर्छ, 12 बजेको घामले चाहिँ त्यो कङ्क्रिट चाहिँ सुक्नुपर्छ भन्ने मनसाय हो क्या हाम्रो। अब गर्दा त जतिलाई पनि हुन्छ, बेलुकै गर्दा पनि हुन्छ हुनु त, तर 12 बजेको घामले अलिकति तपाईँको त्यो कङ्क्रिट सुक्यो भने अलिकति त्यो दह्रो हुन्छ, पानी आयो भने क्षति हुँदैन भन्ने हिसाबले त्यसले गर्दा मनमा चिन्ता एकदम मन पोलेर
किन यति साह्रो किन मन पोल्छ? किन 5 बजे 5:30 बजे नै आउन मन लाग्छ तपाईँलाई?
यो यस्तो हो सर। अब पैसा दिएको भएदेखि, पैसामा काम गरेको भएदेखि चाहिँ यो फेरि अब पैसा त पैसामा त हो नि भन्ने हुन्थ्यो होइन।
अँ
अब यो आफूले गरेको काम अब यसो विचार गर्दाखेरि हामी जस्तो युवाहरूले गरेको कामहरू आफूले गरेको, मैले जहिले पनि भन्छु आफूले गरेको काम के कस्तो छ भनेर फर्केर एकचोटि हेर्नुपर्छ अरे क्या। हाम्रो पहिलाको बुढापाकाहरूले बाजेहरूले भन्नुहुन्थ्यो काम गरेर नहेरिकन अगाडि मात्रै होइन, पछाडि काम गरेर एकचोटि फर्केर हेर्नुपर्छ, कस्तो भएछ के भएछ त्यसलाई निरीक्षण पनि गर्नुपर्छ। बाटो हिँड्दाखेरि पनि सुई सुई हिँड्ने होइन, एकचोटि फर्किँदै हेर्दै जानुपर्छ, पछाडि केही छुट्न सक्छ भन्नुहुन्थ्यो क्या। त्यो भएर आफूले गरेको काम चाँडै आउने हेर्नुपर्छ, अथवा सकिन्छ भने आपतकालीन अवस्था राति पनि तपाईँको चाहिँ हेर्नुपर्छ, मलाई लाग्छ त्यस्तो लाग्छ होइन, गर्नुपर्छ आफूले त्यो। हुन त अब मान्छेले चाहिँ अब एउटा स्ट्यान्ड अहिले पुऱ्याउँछ स्ट्यान्डबाजी स्ट्यान्डबाजी भन्छ, यसो देखावटी होला, यो देखावटी हो, यसलाई देखावटी भन्नु मिल्दैन। हामी बिना पैसामा आएको मान्छे हो, त्यसैले गर्दाखेरि यो देखावटी होइन, हाम्रो कर्तव्य पुरा गरेको हो। अरूले त गरे गरेन, तर मेरो चाहिँ मैले चाहिँ कर्तव्य पुरा गरेको हो, त्यति चाहिँ हो।
पहिले एक किसिमले जुन तपाईँले भने जस्तै होइन, नौटङ्की बाज गर्यो अथवा स्टन्ट बाज गर्यो भनेर मान्छेहरूले भन्थे, तर अब त रिजल्ट पनि देखिरहेछ नि त।
हजुर
नारायण पथ ड्रेनको बन्यो होइन, अरू के भन्छ नौलो पथको पनि होइन, त्यहाँ पनि ड्रेन बन्यो।
हजुर हजुर
यति हो, नगरले के बजेट दिने हो, बाँकी त सबै त जनताले श्रमदान गर्ने अथवा जन जुटेर गर्ने हो नि त।
हजुर हजुर जनसहभागिता
त्यसको रिजल्ट त देखिसक्यो। अब त स्टन्ट बाज भन्न मिल्दैन होइन।
त मिल्दैन। अब यस्तो हो, उहाँहरूले चाहिँ पहिला के थियो भने अब श्रमदानले गरेको काम राम्रो हुँदैन, हाहारा हो साइसाइ सुसु गीत गाउँछ, अर्को साम्पाङ चाहिँ हो भेला पार्छ मान्छे दुई चारजना, नाच्छ, मासु भात खान्छ अनि यसो हो हल्ला गर्छ भन्थ्यो।
मासु भात खुवाउँछ।
अब त्यहाँभित्र तपाईँको हर्क साम्पाङको टिमभित्र पनि त्यस्तो दक्ष दक्ष मान्छेहरू छ भन्ने उहाँलाई थाहा थिएन नि त। अब त्यहाँभित्र मान्छे कस्तो क्यापेसिटी भएको मान्छे, कस्तो सिपमूलक भएको मान्छे, को कति भिजन भएको मान्छेहरू कति जोडिएको छ भन्ने कुरो उहाँहरू आएर यहाँ हामीसँग काम गरेर छेउमा बसेर हेऱ्यो भने उनीहरूलाई थाहा पाउने। फेसबुकको घरमा अनि चाहिँ गाली गलोज गरेर अरू नगरपालिकामा हुल्दुङ्गा मचाएर चाहिँ गएर यस्तो हो हल्ला गरेर मात्रै हुँदैन रहेछ भनेर त उहाँहरूले बुझ्नुपर्ने कुरा। उहाँहरूलाई यसो उहाँहरूको विचारमा के थियो, मैले पनि त्यही सोध्थेँ नि हर्क साम्पाङकोमा त्यो अब केही काम नहुनेहरू, खानु नपाउनेहरू आएर यसो मासु भातमा काम गर्नेहरू जस्तो लाग्थ्यो क्या पहिला चाहिँ। अरूले भनेको सुन्दाखेरि मलाई सेम त्यही हो नि, मेरो सोचाइ त्यही हो, सोझो मान्छेको सोझो कुरा त्यही लाग्थ्यो।
सुरु सुरुमा सुरु सुरुमा।
तर पछाडि जोडिँदै जाँदाखेरि तपाईँको यहाँ पैसा दिनु थाल्यो भने तपाईँको चाहिँ ज्याला मजुरी तरिकाले काम गर्यो होला, कुनै न कुनै व्यक्तिहरूलाई ज्यालाको आवश्यकता होला, तर 50% ज्यालाको आवश्यकता छ भने 50%को मान्छेहरू तपाईँको ज्याला मजुरी काम लाउन थाल्यो। यहाँको हाम्रो धरानको लाउरे मामा, जुन मामा भान्जाको सम्बन्ध छ हाम्रो मामा टिमहरू यसरी हामीलाई बाइपास गरेर जानुहुन्छ। उहाँहरूले चाहिँ त्यो पैसामा काम गर्नु, उनीहरूलाई चाहिँ 10,000 दिएर काम नगर्ने व्यक्तिहरू हुनुहुन्छ, सो इच्छाले उनीहरूले काम गर्नुहुन्छ नि त। उहाँहरूले त्यो पैसा दिनु थालेपछि उहाँ आउनु न, उहाँहरू त पैसा दिए 1 लाख 1.5 लाख युकेबाट कता कता पैसा दिएर उहाँहरू स्वयं आफै बस्ती भएर काम गर्नु भनेको त एउटा देशप्रतिको माया र आफ्नो समाजप्रतिको माया, आफूले चाहिँ जीवनमा मर्नुभन्दा अगाडि केही गरेर मरौँ भन्ने खालको भावना भएर न हो होइन।
ओ पक्कै पनि।
अब यहाँ पैसाको कुरा भयो भने त तपाईँ नै आउनुहुन्न होला, म पनि आउँदिनँ होला। पैसा त ढिलो छिटो एक दिन कसो नकमाउला र, तर जीवनमा राम्रो काम गरियो भने केही न केही त हुन्छ भन्ने खालको भावनाले हामीले यो नारायण पद, म त अब तपाईँहरूलाई थाहा छ पहिल्यैदेखि नै मलाई त अब टचरहरू पनि धेरै नै छ।
ओहो
अब हर्क साम्पाङकोमा गएर काम गर्छ यताउता, हामी पार्टीहरूलाई सघाउँदैन भन्ने खालको टचर थुप्रै छ। तर पनि अब गुनासो गर्छन्, तर आफूले जानेको काम
गुनासो गर्छन्। त्यो गुनासो हो कि जस्तो तपाईँले टर्चर शब्द होइन, तनाव दिन्छन् भन्ने शब्द भन्नुभयो, उहाँहरूको भनाइले तनाव चाहिँ हुन्छ आफूलाई।
हजुर तनाव छ त्यो अहिले तनाव हुन्छ। किनभने अब हर्क साम्पाङ छ नि त्यहाँ, हर्क साम्पाङकोमा चाहिँ किन गएको, हर्क साम्पाङकोमा चाहिँ हाँगा बिगा पनि छैन, केही काम गर्दैन भन्ने पनि छ।
त्यहाँ जाँदै नजा भन्छन् कि ए त्यसो भन्ने पनि छन्? ए अँ अँ
अब त्यहाँ गयो भने मलाई त झन् अब अहिले म समय आएपछि कुनै दिन मजाले बसेर तपाईँहरूसँग बातचित गरौँला।
हजुर
यदि हर्क साम्पाङलाई सपोर्ट गरेर हाम्रो चाहिँ यो चाहिँ वडाभित्र चाहिँ सपोर्ट गरेन भने तिमी धरान बिच छोडेर जानुपर्छ, तिमी जाऊ, तिमी यहाँ नबस्दा पनि हुन्छ भनेर टचर पनि आएको छ।
अँ
अब त्यस्तो पनि भनेको छ, भन्छ अब जा भनेको छ।
ए त्यस्तोसम्म भन्छन् है, आफ्नो वडा छोडेर जाऊ पनि भन्छन्।
अब अहिले म विस्तृत भन्दिनँ, अहिले सर्टकटमा मैले भने राजनीतिक दलको हिसाबले हो।
त्यो राजनीतिक पार्टीकै तर्फबाट। ओहो, त्यो अधिकार त कसैलाई पनि हुँदैन, राजनीतिक विमतिहरू हुन सक्छन् होइन।
अब त्यो कसैले पनि कसैलाई त्यो उहाँको इच्छाको कुरा हो, मलाई दर्शाउन पाउनुहुन्छ होइन, यस्तो यस्तो भनेर सुझाव दिन सक्नुहुन्छ।
ओहो
हामीले जिताएर पठाएको जनप्रतिनिधिहरूले हामीले भनेको कुरा सुन्नुपर्ने जस्तो लाग्छ।
अँ
हामीले भनेको कुरा सुन्दैन, उहाँले भनेको कुरा हामीले सुन्नुपर्ने भने किन भोट दिनु होइन र?
अँ हो
मलाई त वेस्टमा भोट त
होइन, हर्क साम्पाङको आलोचना हुनु, उहाँको कामलाई विरोध गर्नु त्यो राजनीतिक रूपमा त्यो स्वाभाविक हो।
सबै कुरो त्यो एउटा उनीहरूको होइन त्यस्तो पनि दबाब आयो मलाई, धेर भएको छैन।
तर के भने वडाइ छोडेर अर्कोतिर जा भन्न चाहिँ कसैको पनि होइन।
यो नारायण पदको काम सुरु गरेपछि नै पनि आयो होइन।
ओहो,
मैले नाम खोलाउँदिनँ, म अहिले खोल्दिनँ, कुनै न कुनै समय मिलेछ भने तपाईँहरूसँग भलाकुसारी कुनै दिन गरौँला।
यो त गम्भीर कुरा हो यो त।
तर तिमीले हाम्रो चाहिँ पार्टीहरूलाई यसरी यसरी गऱ्यौ न भने भोलिको दिन तिमीले 20 नम्बर छोडेर जाँदा हुन्छ, तिमी जाऊ भनेर डाइरेक्टली मलाई भनेको हुनाले, मान्छे समाजको अगाडि भनेको हुनाले मैले यो कुरा चाहिँ एकदम गम्भीर सोच्नुपर्छ। किनभने म एउटा युवा हो, कुनै पनि मान्छे कुनै न कुनै दिन मैले उहाँहरूलाई सपोर्ट गरेर त्यो ठाउँमा पुऱ्याएको थिएँ होइन।
हो ओहो
मेरो ठुलो हात छ, फेरि सम्पूर्णलाई थाहा पनि छ मैले कति गरिदिएको छु त्यो व्यक्ति जुन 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 स्तरमा मैले पुरा राजनीतिक पार्टीको त्यहीँ हाम्रै जनप्रतिनिधिको चाहिँ अब त्यस त्यहीँभित्र वडाकै मान्छेहरू हुन्, त्यहीँभित्रको त्यहाँ जनप्रतिनिधि हुनुहुन्छ।
के जनप्रतिनिधि हो कि राजनीतिक पार्टीको नेताहरूले? आफन्तहरू? ए वडाबाटै। ए
अब अहिले म नाम खोल्दिनँ।
अँ अँ तपाईँको प्रतिक्रिया के थियो त्यतिखेर?
मैले भनेको थिएँ हर्क साम्पाङकोमा तिमीले किन जान्छौ, के गर्छौ, हामीलाई पहिला सघाएको अहिले किन सघाउँदैनौ भन्ने खालको कुरा होइन उहाँहरूको रहेछ।
अँ अँ
अब म त एउटा युवा स्वतन्त्र भएर बाँच्नु पाएँ नि त, म क्रियाशील सदस्य पनि होइन।
हो नि, हो। अँ
म हर्क साम्पाङमा जाउँ कि अब चाहिँ रवि लामिछानेकोमा जाउँ कि अनि महावीर पुनकोमा जाउँ कि होइन, अब विभिन्न चाहिँ बालेन शाहकोमा जाउँ कि, त्यो त मेरो इच्छाको कुरा हो।
हो हो अँ अँ हो हो।
राम्रो काम गर्ने व्यक्तिलाई चयन गर्नु त मेरो, म जस्तो युवाले चयन गर्न सकिनँ भने भोलि त मलाई त्यही त एकदमै मेरो छोरा नाति मेरो पश्चाताप लाग्छ नि।
पश्चाताप लाग्छ आफैलाई पनि। हो।
मलाई त जीवनमा मरेपछि केही गर्न सकिनँ भने अहिले त हामी त मरेको गधाको जुन जिउरहेछ। तपाईँलाई एउटा कुरा भन्नु, मैले नि अहिलेसम्म हर्क साम्पाङले दिएको टी सर्ट पनि लगाएको छुइनँ। किन लगाएको छुइनँ भन्दाखेरि सबैजना हर्क साम्पाङको टी सर्ट लगाएर फोटो खिच्ने, टिकटक बनाउने हुन्छ, तर म लाउँदिनँ क्या। किन लाउँदिनँ भन्ने कुरा चाहिँ म मेरो साथले मलाई सोध्नुहुन्छ होला, यसले मलाई अपहेलना गरेर मेरो टी सर्ट लाउँदैन भन्नुहुन्छ होला कि। म अब मान्छेले यहाँ तिनवटा कुरा छ, एउटा श्रमदान, श्रमदाता, श्रमदान, श्रमदान र श्रमदान भन्छ क्या। अहिले म श्रमदान स्तरमा पुगिसकेको छुइनँ क्या, मैले श्रमदान लास्ट श्रम लज्जास्पदमै पुगिरहेको छु नि त। न मलाई चाहिँ सबै कुरा श्रमदान मलाई लाजमर्दो भइरहेछ क्या।
श्रमदान भइरहेछ।
मलाई अब सबै कुरोको टेक्निकली कुरा पनि थाहा छैन, केही केही मात्रै ढुङ्गा बोक्नु आउँछ, जालीहरू हल्का बुन्नु आउँछ, यो चाहिँ अब कन्स्ट्रक्सनको सम्बन्धी अलिअलि काम आउँछ, बेल्चा हान्नु साधारण अलिअलि आउँछ, तर म सबै परिपक्व भइसकेको छुइनँ। श्रमदाता भनेको त्यस्तो हुनु पऱ्यो कि परेको बेलामा अहिलेको इमिडिएटली ल भनेर एक्सन लिने बित्तिकै त्यो काम चाहिँ ऊ 100% नहोला तर 50% चाहिँ उसले जानेको हुनुपर्छ क्या, अनि मात्रै श्रमदाता हो। त्यही भएर म त्यो लुगा लगाउनु पनि मलाई औचित्य, मेरो आत्मीयता मेरो आत्माले मान्दैन, किनभने म त्यो स्तरमा पुगेको छुइनँ। कुन दिन जुन दिन म त्यो पुग्छु नि त्यो दिन टी सर्ट लगाएर म श्रमदानमा मात्रै होइन, म
पुगेको छुइनँ भन्ने चाहिँ हो। ओके, सबैतिर हिँड्ने हो।
अलराउन्डिङमा हिँडिदिन्छु सबै दिन।
त्यो दिन आउन बाँकी छ।
तर मैले बाँकी छ त्यो म अब कुन जुन दिन म दक्ष, एक दिन एक दिन त दक्ष हुन्छु होला।
त्यो चाहिँ तपाईँको भित्री अन्तस्करण भन्छ नि, आत्माभित्रैले त्यो कुरो स्वीकार्छ, म यो टी सर्ट लाउन योग्य छु भनिसके पछाडि मात्रै लाउने।
हजुर स्वीकार्नुपर्छ, किनभने त्यति मात्रै। म अहिलेको मान्छे टी सर्ट लगाएर यताउता धेरै उयो बोले जस्तो पनि लाग्छ, हुन त उहाँहरूको इच्छाको कुरा, उहाँहरूले बोल्नु पनि अधिकार छ, बोल्नु पनि पर्छ, तर मलाई लागेको कुरा उहाँहरूलाई मेरै कुरा मान्नुपर्छ भन्ने छैन।
अहो।
तर मलाई चाहिँ त्यो लाग्छ कि म त्यो स्तरमा पुगिसकेको छुइनँ, जो मैले त्यो टी सर्ट लगाइसकेपछि मैले त्यो कर्तव्य पालना गर्न सक्छु सक्दिनँ त, होइन र?
छैन छैन। त्यो प्रतिबद्धता हुनु पर्यो मनभित्र।
त्यो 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 अवस्थामा मैले गएर कुनै पनि गलत काम गरेँ भने त्यो टी सर्टको बेइज्जत हुन्छ।
बेइज्जत हुन्छ।
म त्यो गर्न चाहन्न। अहिले म आफ्नै यस्तै पोसाकमा आउँछु। टोपी चाहिँ मैले एउटा क्याप चाहिँ दिनुभएको क्याप चाहिँ लगाएँ, तर मैले श्रमदाताको चाहिँ टी सर्ट चाहिँ लगाएको छुइनँ।
लाउनु भएको छ।
कुनै जुन दिन म त्यो स्तरमा पुग्छु नि, लाउने जुन म टी सर्ट लाउने परिपक्व हुन्छु त्यो दिन म टी सर्ट लगाएर तपाईँको बजारै घुमेर हिँड्ने हो नि त।
त्यसको मूल्याङ्कन अथवा त्यो आत्मपरीक्षा तपाईँ आफैले गर्नुहुन्छ।
म त्यो हुन्छ क्या, त्यसको मैले गर्ने हो,
अब चाहिँ म योग्य छु भन्ने जब तपाईँलाई महसुस हुन्छ अनि लाउनुहुन्छ होइन।
मलाई त्यस्तो लाग्छ, मलाई त त्यो लाग्छ अब होइन, त्यस्तै हो त्यस्तो।
एकदमै कस्तो राम्रो कुरा गर्नुभयो हो। त्यो मापन केले गर्ने त होइन, त्यो चाहिँ आत्मा आफैले मापन गर्ने हो।
अब आफैले मापन गर्ने भोलि पर्सि अब हामी अब दौरानमा छौँ, त्यस्तो लाज भन्ने नै हुँदैन नि सर।
कि त्यो लाजले नलाउनु भएको त होइन नि, अप्ठ्यारो लागेर त होइन नि।
लाज गर्ने मान्छे त म त पहिला यही धरानमा बसेको मान्छे, यही पब्लिक स्कुल पढेको मान्छे,
होइन, मतलब त्यो अब त्यहाँ मेयर साहबको फोटो छ, उहाँको स्लोगनहरू छ।
त्यही त कुरा आयो। म लाज मान्ने कुरा, लाज मान्ने भए त म बेल्चा हान्न आउँदै आउँदिनँ नि, होइन र? सबैभन्दा मलाई पानी भर्दाखेरि लाज लाग्थ्यो पहिला। म यही ठाउँमा चाहिँ पानी सर्दुको त्यो जुन खोलाहरूबाट पानी बोक्थ्यौँ, गिलेनमा जर्केनमा हामी गाग्रीमा पानी बोक्दाखेरि मास्क लगाएर छोपेर लाज मान्छेको अगाडि चाहिँ अनुहार देखाउनु लाजले पानी बोकेर हिँडेको व्यक्ति हो नि त म त। अहिले म यत्रो बेल्चा हान्ने मान्छे बिहानदेखि बेलुकासम्म चाहिँ खातेको बेसमा हिँडिरहेको हुन्छु होइन। अब हेर्दाखेरि मान्छेले छ्या यो त खानै नपरेर काम गर्नु जग्गा कि भन्न पनि भन्नुहुन्छ होला कतिले, बुझ्नेले त बुझ्नु भइसक्यो। धरानमा त पहिला धरानमा मात्रै नभएर अब नेपाल अधिराज्यभरि त यसरी काम गर्ने मान्छेहरू त गरिब दुखी नै भन्ने त तल्लो स्तरकै भन्ने सोच्ने थियो नि। जब धरानमा चाहिँ नगर प्रमुख हर्क साम्पाङले जितिसकेपछि चाहिँ यो काम त केही पनि होइन रहेछ, यो त एउटा ठुलो नेताले गर्ने काम पो रहेछ भनेर अहिले पो ज्यामी मजदुरी गर्नेको पनि शिर उच्च छ त हौ, होइन र? पहिला त तपाईँको त हेर्ने नजरै तल यो त ज्यामी गरेर खान्छ, त्यो तल इँटा बोक्ने सिमेन्टी फल्नाको ठेक्कामा काम गर्छ, त्यस्तो त सङ्गत गर्नु हुँदैन है भनेर त्यस्तोसम्म पनि मैले सुनेको छु।
हो।
तर अहिले हर्क साम्पाङ आएपछि हिलो मैलो भएर काम गर्छ नि, त्यसरी गर्दाखेरि मलाई चाहिँ त्यस्तो लाज लाग्दैन।
हेर्ने दृष्टिकोणहरू पनि फेरिएको छ र मान्छेको आफ्नै हो।
हेर्ने धेरै नि तपाईँको पहिला मान्छे कति पीडा लुगाएर पाइताला मुनि दबाएर मुटु दबाएर हिँड्थ्यो भने अहिले खुल्लाम खुल्ला
त्यो पहिले यति अपहेलित गरेर बोल्थ्यो कि कुल्ली काम गर्ने भन्थ्यो नि त।
कुल्ली काम हो अहिले आयो, अहिले कुल्ली काम, अहिले श्रमिक भन्छ, अहिले त कुल्ली नि ज्यामी कुल्ली भन्थे।
अहिले चाहिँ श्रमदाता श्रमिक भन्दा गर्व महसुस हुन्छ है अहिले। हो।
त्यही भएर मलाई कता कता यहाँ नारायणपथमा आएर मैले यति काम गर्नु आवश्यकता पनि थिएन सर। किन भन्दाखेरि उहाँहरू सम्पन्न परिवार सबैको सुन्छु, छोरा लाउरे, छोरी पनि युकेतिर छ, छोरा पनि युकेतिर अस्ट्रेलियातिर छ।
घर लौरी बाहिर हुनुहुँदो रहेछ।
तपाईँको 15-20 लाख रुपियाँ पैसा सब प्रत्येकले निकाल्न सक्नुहुन्छ, बाटो चिट्टिका बनाउन सक्नुहुन्छ।
हो।
तर पनि यहाँको सुन्दाखेरि मेजोरिटी मिल्दैन, त्यही पनि नगरबाट बजेट अलिकति हालेर चाहिँ नि श्रम मार्फत बनाइयो। अब मैले हेर्दै जाँदाखेरि म प्रायः जस्तो यो पूर्वाञ्चल अल घुमेकै हुन्छु, बाटोघाटो बनाएको त्यो जुन अहिले म तलको मदन भण्डारी राजनीतिक के हो त्यो तलको त्यो बाटोहरू पनि पिच हुँदैछ तलतिर, त्यो पनि हामी काम गर्ने ठाउँमा हेर्न जान्छु।
हो, मदन भण्डारी राजमार्ग।
म हेरि नै राखेको हुन्छु कहाँ के हुँदैछ। तर ठेकदारहरूले गरेको कामभन्दा यो चाहिँ तपाईँको चाहिँ 99% चाहिँ नि 1% चाहिँ होला, अब केही त्रुटि भयो होला हामीलाई, हामीले गर्दाखेरि जान्यौँ नहोला, त्यो जान्यौँ नहोला, तर 99% चाहिँ तपाईँको चाहिँ योग्य छ, राम्रो छ जस्तो लाग्छ मलाई।
क्वालिटीमा त्यो लस हुन्छ, लस हुन्छ।
तपाईँको अब मैले भने नि अघि नै तपाईँलाई, अब यो राजनीतिको हिसाबले गर्दाखेरि यहाँ हुन त मलाई अब तिमी जान्छौ यस्तो सबैले भन्छ, अब हुन्छ, अब कतिजना मैले के भनेको छु भने मेरो अधिकारको कुरा हो होइन, मेरो अधिकारको कुरो म बाँचुन्जेली प्रयोग गर्न सकिनँ भने होइन, मैले तपाईँहरूको दबाबमा बसेर गरेँ भने पछि म मान्छे एउटा असली मान्छे होइन, म एउटा के भन्छ विरूप मान्छे हो, मेरो चाहिँ अस्तित्वै हराएर जान्छ, मैले सक्दाखेरि चाहिँ राम्रै काम गर्नुपर्छ भन्ने खालको भावना हो सर मेरो।
हजुर। हो। हजुर। हजुर। एकदमै। रगेन्द्रजी, जस्तो तपाईँले अघि जुन कुरा एउटा गम्भीर कुरा गर्नुभयो नि, वडा छोडेर जाऊ भन्ने, त्यो प्रसङ्गमा पछि फेरि बृहत रूपमा छलफल गरौँला।
हजुर त्यो समयमा आउँछ।
तर उहाँहरूले इभन हामी पत्रकारहरूलाई पनि राजनीतिक दलका मान्छेहरूले के भन्छन् भने 84 पछाडि चाहिँ अब कसको भिडियो खिच्छौ, त्यतिखेर त हामी नै उम्मेदवार, हामी मध्ये कोही राजनीतिक दलको चाहिँ मेयर आउला भनेर त्यो खालको थ्रेटनिङ पनि दिएको छन् हामीलाई पनि, होइन?
त्यो होला, तपाईँहरूलाई पनि दिएको छ है
के लाग्छ हर्क साम्पाङ अथवा उहाँको टिम नगरमा निर्वाचित भएन भने त्यो पछाडि चाहिँ के गर्ने भन्ने हुन त त्यो पछिको कुरा किन अहिले सोच्ने, तर उहाँहरूले त्यसो भनिरहँदाखेरि तपाईँले पनि त दिमागमा त ओहो 84 पछि के होला भन्ने खालको त्यो खालको केही तनाव थप के गरिन्छ त्यतिखेर चाहिँ भन्ने केही सोच्नु भएको छ?
कतिको कुरा सोच्ने कन्सेप्ट तपाईँको यस्तो छ। मलाई लाग्छ अब हर्क साम्पाङ हाम्रो नगर प्रमुख अहिले पहिलाको मान्छेहरूले पनि नगर्नु भएको होइन, उहाँको ठाउँमा गर्नुभएको हो, तर हामी अलिक सानो भएर नबुझेको हुन सक्छौँ। तर बुझ्दाखेरि चाहिँ नि भने जति चाहिँ नि काम नभएकै रहेछ।
अँ अँ
अब यसमै तपाईँको कति 27 देखि 30 लाख भेरीमा यो काम भयो होइन।
अँ
अब तपाईँको 1 करोड 41 कति निकाल्नु भएको रहेछ त्यो, अब 1 करोड 11 लाख रुपियाँ चाहिँ नि तपाईँको यो ठेकदारले नै खाने रहेछ नि होइन।
ओहो एस्टिमेट। अँ अँ
हामीले ल छिटो गऱ्यौँ अरे, तपाईँको ढिलो 7 महिना लगाएर गर्दा ज्यामी त्यति नै जाने हो नि होइन र, होइन र, हो नि, हिसाब गर्दा त्यति नै।
हो नि।
हामीले त अब धेरै श्रमदाता भएर पो छिटो छिटो गऱ्यौँ भने 15 दिनमा सक्यौँ त, उहाँहरूले पनि 6 महिनामा काम गरेको त मान्छे त्यति नै जाने हो। उहाँहरूको त अब 700 कति रुपियाँ चाहिँ लगाएर काम गर्ने हो नि त होइन।
ओहो
त्यसैले गर्दाखेरि त्यस्तो हुँदो रहेछ। अब तपाईँले भन्नुभयो अब हर्क साम्पाङले हार्दै गरेको पार्टीले जित्यो भने हामीलाई पनि दबाब छ, तपाईँलाई पनि दबाब, मलाई त छोडेर जानै भनिसक्यो, अब वाडै छ। अब मेरो बाजेहरू आउनुभएको 150 वर्ष क्रस भन्नुभएको अरे। अब मेरो जन्मथलो छोडेर म राजनीति उहाँहरूकै राजनीतिको हिसाबले अब जानै पऱ्यो भने त मैले छोडेर किन तिमीले गाउँ छोड्यौ भनेर भन्छ भने मैले यो यो कारणले गाउँ छोडेँ भनेर भने त त्यो देश विदेश त सम्पूर्ण ठाउँमा चाहिँ विदेशतिर जति पनि मान्छेले नि जति पनि हुनुहुन्छ नि उहाँहरूले सोच्दाखेरि सायद त्यो उचित नहोला र राम्रो सोच्दैन होला जस्तो लाग्छ।
अँ अँ
मैले त्यो कुरा खोलिदिएँ भने होइन। अब हर्क साम्पाङले जित्छ जित्दैन भन्ने कुरा होइन। अब मलाई लाग्छ हर्क साम्पाङले धरानको फेरि नगर प्रमुखमा फेरि चाहिँ नि तपाईँले चाहिँ टिकट लिएर चाहिँ फेरि स्वतन्त्रबाट उठ्नुभयो भने मलाई लाग्छ हर्क साम्पाङले पहिला त उहाँहरूले के भोट नमागिकन चाहिँ हल्का अलिअलि बोलेको भरमा दिनुभएको, यसपालि त उहाँको टोल टोल छिमेक छिमेक गएको छ होला, उहाँसँग मनमा रिसिबी होला, आत्मीयता एकदम उहाँको चाहिँ मनमुटाव होला, गाली गलोच होला, तर गाली गलोच भने एक भोट चाहिँ दिन्छ दिन्छ।
दिन्छ है काम गर्ने मान्छे।
यो चाहिँ 100% हो। किनभने उसको एउटा हरेक कुराहरू हुन्छ, मान्छेलाई मन नपर्ने छिमेकीमा मन नपर्ने हुन्छ नि हुन त होइन। तर भोलिको दिनमा गइसकेपछि अरूभन्दा त यो केटाले केही न केही गरेको छ, भोट चाहिँ दिउँ, अरू कुरा ठाउँमा छ, बरु हामी एक आपसमा नबोलाउँला, उसँग मनमुटाव होला, म नबोलाउँला, उसँग चाहिँ सहकार्य नगरौँला, तर एक भोट चाहिँ दिउँ भनेर दिन्छ,
काम गर्ने मान्छेलाई जनताले रुचाउँछन्।
दिनुपर्छ नि, म नै दिन्छु। किनभने अब हर्क साम्पाङले नराम्रै काम गरे पनि किन दिनुपर्छ भन्दाखेरि मेरोमा अहिले जुन जति पनि मैले मागेको कुराहरू पुऱ्याइदिनु भएको छ होइन।
अँ
अब मैले त्यो एउटा म जीवन दिनुभएको हो नि, अनि त्यो चाहिँ मान्नुपर्छ। अर्को कुरा भनेको अरू गर्दै नगर्ने मान्छेले खानुभन्दा त हर्क साम्पाङले देखाइ देखाइ खाओस्, म त दिन्छु, खाऊ भनिदिन्छु। मलाई त्यस्तो चाहिँ नि बजेट खायो यति आएको चुडाएर 50 लाख 60 लाख 1 करोड 2 करोड खायो भन्दा पनि मलाई गुनासो छैन, किनभने गर्ने मान्छेले खान्छ त नि होइन र,
होइन, त्यो खालको खानेकुरो गर्नु भएन, होइन, भ्रष्टाचार गर्नु भएन।
भएन। उहाँले गर्नु हुँदैन, होइन गर्नु हुँदैन कि, तर पनि यदि नेता भन्दा त उहाँ त धेरै 100% सही हुनुहुन्छ नि होला।
अँ अँ
उहाँले अब हामीले चाहिँ स्ट्याटस लेख्दाखेरि कसैलाई चाहिँ मुटुमा भेट्छ, मलाई नै लेखे जस्तो हुन्छ।
अँ
अब जसले गलत गरेको छ उसलाई भेट्ने हो नि, हामीले गलत गरेको छ हामीलाई के भेट्नु होइन र।
अँ
स्ट्याटस धेरै लेख्यो, हाम्रो चाहिँ यस्तो यस्तो भयो, उस्तो यस्तो भयो, यताउता भयो, हाम्रो मानहानि भयो भन्दा मानहानि नहुनलाई त राम्रो काम गर्नु पऱ्यो नि, समाजमा इज्जत हुने काम गर्नु पऱ्यो नि। अनि चुनावमा भोट माग्दाखेरि चाहिँ तपाईँको चाहिँ नि के भन्छ म्याउ म्याउ गर्ने, हजुरहरूले भनेको मान्ने, नमस्ते गर्ने, चुनावको दिनसम्म, चुनाव भोलि जितिसकेपछि चाहिँ तपाईँको ठाडो शिर बनाएर उता बाटो काटेर हिँड्ने त्यस्तो खालको नियत छ। अनि काम नगरेपछि जनताको गुनासो नै नसुन्ने, अलिकति दुई चार शब्द भन्यो भने
9 बजेर 12 मिनट गयो, 9:15। हजुर।
तपाईँको चाहिँ नि अनि एजेन्डा लिएर जाँदाखेरि चाहिँ नि तिमी चाहिँ यताउता दायाँ बायाँ, तिमीले हामीलाई चाहिँ सधैँभरि सपोर्ट, अब राजनीतिक दललाई सधैँभरि भोट दिँदाखेरि सहयोग गर्ने होइन, सधैँभरि उसको घरमा गएर गुलामी त गर्न सकिँदैन नि होइन र।
अँ सकिँदैन।
अनि उहाँहरूको त्यो सोचले गर्दाखेरि माग राख्दाखेरि पनि विभिन्न चाहिँ भनाइहरू हुँदो रहेछ। त्यसले गर्दा त्यस्तो खालको सोचाइ राख्ने मान्छे छ भने राजनीतिक दलमा नआउनु। म त सिधै भन्ने, मैले जहिले पनि भन्छु, कुनै पनि व्यक्ति स्वच्छ भावनाले समाजमा र आफ्नो चाहिँ क्षेत्रमा देशमा केही गर्छु भन्ने भावना छ भने तपाईँहरू स्वच्छ भावनाले आउनुहोस्।
अँ
दुई चार पैसा कमाउने तरिकाले अब रोजीरोटी मेरो चाहिँ यति डुबिरहेछ, ऋण मलाई परिरहेछ, 2-4 करोड परेको छ, त्यो चाहिँ म उकास्नुलाई राजनीतिमा आउँछु भनेर आउनुहुन्छ भने अब पहिला थियो होला, अबको जनताहरूले त्यति सजिलै तपाईँहरूलाई त्यो तपाईँले फँसेको पैसाहरू उठाउनु दिनु सक्दैन, किनभने त्यो गर्नु पनि हुँदैन।
उठ्नु र हुँदैन,
अबको त्यो सोच हुने युवाहरू भनेको नि घटिया सोच हो। तपाईँहरूले त्यो चुनावमा खर्च गर्ने पैसा बरु अहिले खर्च गरिदिनुहोस्, तपाईँलाई चिन्ने मौका मिल्छ। चुनावमा गरेको त खर्च गर्नु पर्यो।
जनताको कामको विकास निर्माण खर्च गरिदिनुहोस्, तर त्यो मास हो पक्कै पनि।
तपाईँ चुनाव आउनुभन्दा अगाडि त तपाईँको गऱ्यो भने त्यो चाहिँ यसले भोटेको लागि गर भन्छ फेरि
र हामी अहिले 84को कुरा गर्दै थियौँ, 84को अहिले चिन्ता नगरौँ होइन त।
नगर। 84को यस्तो छ, 84को चिन्ता भन्दा पनि मलाई चिन्ता त मैले भनेको छु राम्रो काम गर्ने। अब हर्क साम्पाङ जस्तो व्यक्ति त 100 वर्षमा पनि आउँदैन होला, हामी त मरि नै जान्छौँ, आउँदैन होला। आए पनि यति साह्रो खटेर या धुलो मैलो भएर काम गर्ने, अब हामी त एकछिनमा अलिक काम गऱ्यौँ भने बिरामी हुन्छौँ घरि हस्पिटल, उहाँ त म देख्दिनँ पनि हस्पिटल गएको पनि, त्यस्तो ज्यात्रो मान्छे चाहिँ जन्मिँदैन होला, तपाईँहरूले विचार गर्नुहोस् होइन। यस्तो व्यक्ति आउँदैन। अब यो चाहिँ हामीले एउटा हामी त एउटा भाग्यमानी पनि रहेछौँ। हर्क साम्पाङ मेयर हुँदाखेरि चाहिँ नि तपाईँको हामीले चाहिँ नि जन्म लिएको थियौँ र हामीले उहाँसँग भेट्ने, सहकार्य गर्ने, काम गर्ने, तिता मिठा कुराहरू गर्नु पाइयो, त्यही नै ठुलो कुरा हो। अभागीले त त्यो पनि भेटेनन् होइन, भेटेनन् त, मरिगए।
भेटेन भेटेन।
हामी त भाग्यमानी रहेछौँ, यो जे भए पनि देख्यौँ, हामी मरेर गए पनि यो नारायणपथवासी बनाएको ड्रेन कोकाएको पानी भनेको त अजम्बरी बुटी जस्तै तपाईँको चाहिँ नि रहिरहने, पछि चाहिँ नि खोलेर चाहिँ विभिन्न जो जसलाई चाहिँ नि त्यो सम्बन्धित चासो हुन्छ उहाँहरूले खोज्दै चाहिँ नि नेटहरू युट्युबबाट हेर्नुहुन्छ होला। अब 84को कुरा गर्दाखेरि अब हाम्रो हर्क साम्पाङ मेयरज्यू चाहिँ अब उहाँ त केन्द्रमै कहाँ जाने भन्ने खालको कुरा गर्दै हुन्छ। म चाहिँ अब एउटा उहाँहरूलाई रिक्वेस्ट पनि छ होइन, धरानमै 5 वर्ष बसेर धरानको सम्पूर्ण विकासहरू गरिसकेर अझै पनि राजनीतिक दलहरूले के भन्छ भने स्टन्टबाजी मात्रै गरेको हुन्छ, त्यसलाई चाहिँ नि प्रुफ गर्नु पऱ्यो क्या। यो मान्छेले 5 वर्षमा पाइप बोको, यो गर्यो, कट्टु लगाएर हिँड्यो, हिलो गर्यो, अब त सक्दैन होला, यो नाटक गरेको भन्छ, अब 10 वर्षमा चाहिँ देखाउनु पर्छ। अनि चाहिँ राजनीतिक दलको मान्छेहरूले त्यो उहाँको चाहिँ लाइनमा आउँछ। एउटा बाङ्गो बाङ्गो लागेको गोरुहरू हुन्छ नि जुन दाउँदाखेरि, त्यो बाङ्गो बाङ्गो लागेको मान्छेहरू अब 5 वर्ष जित्यो भने सबै लाइनमा आउँछन्।
लाइनमा हुन्छ। हस् जकेन्द्रजी, धेरै धेरै धन्यवाद यो मिठो कुराकानीको लागि।
अब तिता मिठा यस्तै हो सर, के गर्नु अब कतिलाई चाहिँ अपाच्य शब्द लाग्ला होइन, त्यो अब मिलाएर बुझ्नु होला। मैले शब्द चयन गर्न सकिनँ होला अथवा व्याकरण मिलाउन सकिनँ होला, तपाईँहरूले मिलाएर बुझिदिनु होला, त्यस्तै हो।
जे हो त्यही बोलिदिनु भएको छ, धन्यवाद तपाईँलाई।
हजुर।
दर्शक महानुभाव, युवा होइन हाम्रो जकेन्द्र राई जो धरान वार्ड नम्बर 20 बाट आउनुहुन्छ, उहाँसँगको मिठो केही अचम्म लाग्ने खालका कुराहरू होइन, अब तितो लाग्ने कुराहरू उहाँलाई चाहिँ अब अर्को वडातिर सर अथवा यो वडामा नबस भन्नेसम्मको चाहिँ दबाबहरू पनि आएको कुरा उहाँले व्यक्त गर्नुभयो। र पक्कै पनि होइन यस्ता दबाबहरू यस्ता खालको कुराहरू धेरै हामीले पनि सुनेका छौँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर के भने निरन्तर अभियानमा उहाँहरूले आउन छोड्नु भएको छैन, विकासको काममा जोडिन छोड्नु भएको छैन, निरन्तर जारी छ। र यो अहिले यसरी यहाँनिर चाहिँ वाल, यो ठ्याक्कै इँटाको गाह्रो भनौँ न, यो झर्न सक्छ, त्यही भएर यहाँनिर चाहिँ उहाँहरूले उठाउँदै हुनुहुन्छ गाह्रो। दर्शक महानुभावहरू, ल यता हाम्रो प्रेमजी, यता हाम्रो ज्ञान सर सल्लाह गर्दै हुनुहुन्छ र यसरी काम भइरहेको छ।
आफै भन्दैन गाली गर्दै अरूलाई। ओ मालो गरौँ आजै सच्याएर आफैलाई, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाउँ यो देश।
ल हाम्रो अरविन्द भान्जा हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश गीत गुनगुनाउँदै र अब यहाँनिर यो गाह्रो गाह्रो पछाडि भुइँ ढलाइको काम हुनेछ दर्शक महानुभावहरू। दिनेश दाई पनि अहिले थपिनु भयो यहाँनिर, उहाँहरू कुराकानी गरिराख्नु भएको छ। अब यो गाह्रो गाह्रो पछाडि भुइँ ढलाइ होइन
यति अब यो गाह्रो चाहिँ किन लगाइँदैछ भने यो माथिको यो खलैचा झर्छ नि त, यो भत्किनेले सेफ्टीको लागि हो, पानी रोक्नु चाहिँ गाह्रो लगाएको होइन, सेफ्टीको लागि चाहिँ।
हो, हजुर,
यहाँनिर एउटा यो पिल्लर भनौँ न, पिल्लर माथि राख्छौँ।
ए हजुर,
हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ भुइँ ढलाई चाहिँ छिटो छिटो गर्नुपर्ने छ, आज अन्तिम हो।
भुइँ ढलाइ, हजुर,
छिटो छिटो गरेर पानी नपरिकन यहाँ चाहिँ सुकिसक्नुपर्छ।
पक्कै पनि। यता जुन पानी आइरहेको छ यसलाई त मासतिर छेक्नु पर्ला।
ऊ यो पाइप ल्याएको छौँ तल, कालो पाइप छ, त्यो कालो पाइपबाट छिराउने अनि माथि पनि छेक्नु चाहिँ अब कतिको हाम्रो अब पानी परेन भने हामी सक्सेसै सक्सेस भइहाल्यो।
ए हजुर हजुर, हजुर,
पानी पर्यो भने चाहिँ हामीले माथिपट्टि छेकेर कसरी हुन्छ पानीलाई चाहिँ डाइभर्ट गराउनै गरेको
गर्नु पर्यो। हो,